नमस्कार, कार्यक्रम हाम्रो वनमा यहाँलाई स्वागत छ। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा हामीले नारायणी सामुदायिक वन उपभोक्ता समूहको महिला शशक्तिकरण कार्यक्रम अन्तर्गत 21 दिने बिजुली, प्लम्बिङ, ग्यास चुलो, फ्रिज, एसी मर्मत सम्बन्धी तालिम चलिरहेको छ। यसै विषयमा तालिममा सहभागीसँग कुराकानी गर्नेछौँ भने तालिमको प्रशिक्षकको रूपमा रहनुभएका दीपक दराईसँग पनि हामी कुराकानी गर्नेछौँ। अब लागौँ तालिममा सहभागी महिलाहरूसँग कुराकानी गर्नतर्फ। परिचय दिनु न।
मेरो नाम सृजना गिरी।
जुन यो नारायणी सामुदायिक वनले महिला शशक्तिकरण अन्तर्गत चाहिँ यो 21 दिने विभिन्न तालिम दिइरह, त्यो तालिममा तपाईँ पनि सहभागिता हुनुहुन्छ होइन?
हजुर, म सहभागी छु। म यो सहभागी हुन पाउँदा एकदमै खुसी पनि लागेको छ मलाई। तर श्री नारायणी सामुदायिक वनले चाहिँ धेरै राम्रो तालिम ल्याउनु भएको छ। यसमा चाहिँ मैले आफ्नो घरमा बिग्रेको स्विचहरू, पङ्खाहरू मैले आफै बनाउन सकेँ, मैले बनाइ पनि सकेँ। तर धेरै खुसी पनि लागेको छ मलाई।
यो तालिमबाट के के सिक्नुभयो? सरले तपाईँले के के तालिम गराउनु भयो त्यहाँ?
हाम्रो सरले चाहिँ हामीलाई बेसन फिट गर्नलाई, पाइपहरू फिट गर्नलाई, पङ्खा फिट गर्नलाई अनि बिजुलीहरूको सम्बन्धी बत्तीहरू बाल्नलाई सबै कुरा सिकाइसक्नु भएको छ। अब हामीले सिक पनि सकिसक्यौँ।
भनेपछि घरमा भएको सानातिना बिग्रेका यताउति सबै बनाउनुहुन्छ?
हजुर, त्यति चाहिँ सकिन्छ।
ढुक्क भएर त्यति बनाउनु चाहिँ तपाईँ पहिला चाहिँ तपाईँले के जान्नु थियो? थिएन नि त,
पहिला त मलाई त बिजुली सम्बन्धीको केही पनि थाहा थिएन, तर यतिको चाहिँ भएपछि, यतिको तालिम दिएपछि मैले गर्न सक्छु भन्ने मलाई चाहिँ खुबी आएको छ।
थाहा थिएन।
गर्न पनि गरिसकेँ मैले घरमा।
अब तालिमको पनि अन्तिम अन्तिम चरणमा आइपुग्नु भएको छ होइन?
हजुर, अब हामीले चाहिँ सिक्न बाँकी चाहिँ अब ग्यासहरू बनाउनलाई छ, फ्रिजहरू बनाउनलाई छ। अनि अन्तिममा आज 19 दिन भइसक्यो सिकेको हामीले।
भनेपछि यो तालिम राखेकोमा नारायणी सामुदायिक वनलाई के भन्नुहुन्छ तपाईँ?
मैले श्री नारायणी सामुदायिकलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई अब यस्तै तालिमहरू फेरि पनि आउनु, फेरि पनि यो अब सरहरूले हामीहरूलाई यतिको दक्ष गराइदिनु भयो। महिला दिदीबहिनीहरूले केही गर्न सक्नुहुन्न भन्ने चाहिँ यतिको चाहिँ गराउनु भयो, गर्न सक्नुहुन्न रहेछ भन्ने खुबी गराइदिनु भयो। धेरै धेरै धन्यवाद भनेर अवसर पाएँ भने महिलाहरू पनि अघि सरेर गर्न सक्नुहुन्छ भन्न म चाहन्छु।
भनेपछि यो तालिमलाई फेरि पनि योभन्दा अझ अपग्रेड किसिमको तालिमको अपेक्षा गर्नुभएको छ होइन?
हजुर,
हुन्छ, समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो नाम उमादेवी सुवेदी सापकोटा।
हजुर, यो नारायणी सामुदायिक वनले दिएको तालिममा तपाईँ पनि सहभागिता छ होइन तपाईँको पनि?
हजुर, म पनि सहभागिता छु।
यो कसरी सहभागिता जनाउन आइपुग्नुभयो तपाईँ? वनले आह्वान गरेको र म गर्छु म सिक्छु भनेर आउनुभयो अथवा कसै साथी मार्फत अथवा कसरी यहाँ जोडिनु भयो यो तालिम?
हाम्रो नारायणी सामुदायिक वनले तालिम राखेको कुरा जानकारी पाएँ मैले समितिकै साथीबाट।
हजुर,
अनि उहाँहरूले यस्तो हाम्रो सामुदायिक वनले तालिम राखेको छ, हजुर सहभागी हुनुहुन्छ भन्नुभयो। यस्तो अवसर पाउँदाखेरि म सहभागी हुन्छु, मैले गर्छु भनेर अनि म पनि सहभागी भएँ।
भनेपछि घरको काममा व्यस्त तपाईँ त्यो छोडेर पनि यो तालिममा लिन आउनु भएको छ। यो तालिमलाई चाहिँ उपलब्धिमूलक बनाउनु भयो।
हजुर हजुर, घरको काममा व्यस्त हुँदाहुँदै पनि मेरो घरमा 8वटा गाई पनि पालेको छु मैले।
हजुर,
घरको काममा व्यस्त हुँदाहुँदै पनि यो तालिम अब यत्रो सामुदायिक वनले तालिम दिएको, हामी महिला अघि बढ्नको लागि यसमा हामीले केही गर्नुपर्छ भनेर म पनि सहभागी हुन आएको छु।
भनेपछि तालिमबाट के के सिक्नुभयो अहिलेसम्म?
तालिमबाट मेरो घरमा स्विच बिग्रेको थियो, स्विच बनाएँ मैले। हिजो टेबल पङ्खा पनि खोलेर जडान गरेँ, बनाएँ। साथसाथै धारो पनि पानी ट्याप ट्याप चुहिरहन्थ्यो, त्यो पनि खोलेर बनाएँ।
भनेपछि यो तालिमले चाहिँ तपाईँलाई धेरै उपलब्धिमूलक अथवा पैसाको पनि बचत भएछ नि त।
हजुर, एकजनालाई एउटा धारो अब त्यो ट्याप ट्याप पानी चुहिएको धारो फेर्नकै लागि हामीले 500-700 खर्च गर्न पर्थ्यो भने त्यो पैसाको पनि बचत भयो, हामीलाई सिप पनि सिकियो।
अहिले त यो जनशक्ति पनि अभाव छ। कुनै काम तपाईँले प्लम्बिङ वायरिङको काम भयो भने तपाईँले एक हप्ता 10 दिन कुर्नै पर्छ। त्यो अवस्थामा चाहिँ तपाईँ आफै सिकेपछि चाहिँ घरको लगभग सामान्य कुरा त तपाईँ सक्नुभयो, यो पनि त तपाईँको उपलब्धि हो नि।
हजुर हजुर हजुर।
यस्तो तालिम राखेकोमा चाहिँ नारायणी सामुदायिक वनलाई के भन्नुहुन्छ?
नारायणी सामुदायिकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै सिपमूलक तालिमहरू ल्याउँदै गर्नुहोला। हामी महिला सहभागी भएर केही गर्न सकौँ, यो समाजमा महिलाले पनि केही गर्न सक्छन् है भन्ने देखाउन सकौँ। हामी यसरी नै अगाडि बढाइदिनु भएकोमा नारायणी सामुदायिक वनलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद।
नमस्कार, मेरो नाम मनु रिजाल सापकोटा।
तपाईँ यो तालिममा सहभागिता जनाउनु भएको छ, तालिममा के के उपलब्धि भयो तपाईँको?
मैले यो तालिममा ग्यास चुलोहरू बनाउनको लागि अनि यो खानेपानीको पाइपहरू जडान गर्नको लागि र बिजुली बत्तीहरू अब बिग्रेको टुटेफुटेकोहरू जोड्नको लागि म सक्षम भइसकेँ सर।
हजुर, भनेपछि यो तालिम सिकिसकेपछि व्यावसायिक रूपमा पनि अगाडि बढ्ने योजना छ कि छैन तपाईँको?
हजुर छ सर। पूर्ण रूपमा म यो सबै जान्ने भएँ भने म अगाडि बढ्न सक्छु जस्तो लाग्छ।
भनेपछि यो अझ दक्ष हुनको लागि योभन्दा अपग्रेड अथवा माथिल्लो लेभलको पनि तपाईँलाई चाहना छ?
हजुर छ सर। अब श्री नारायणी सामुदायिक वनले कुनै यस्तो तालिमहरू ल्याएर हामीलाई अवसर दिनुभयो भने हामी त्यो तालिममा अगाडि बढेर सहभागी भएर हामीले केही गर्न सक्छौँ जस्तो लाग्छ सर।
सबै हुन्छ, समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सानुमाया सापकोटा।
भनेपछि नारायणी सामुदायिक वनले यो 21 दिने विभिन्न तालिमको अवसरमा तपाईँ पनि सहभागिता जनाउनु भएको छ होइन?
हजुर,
अनि यो किन सहभागिता जनाउनु भयो?
अब किन भन्नाले अब केही कुराहरू सिकिन्छ होइन, केही कुराहरू सिकेर घरमा पनि होइन आफूले जानेको कुराहरू गर्न सकिन्छ।
हजुर,
पुरुष नहुँदाखेरि पुरुषको काम गर्न सकिन्छ, यसमा पुरुषलाई बोलाउनु पर्दैन अरू पुरुषहरूलाई होइन। त्यही भएर तालिम सिके जे कुरा पनि अगाडि सरिन्छ भन्ने कुरामा महिलाहरू।
ए सामान्य कुरामा पनि टेक्निसियनलाई धाउनु पर्ने, बोलाउँदा नआउनु पर्ने समस्या थियो होइन?
हजुर हजुर, त्यही त
त्यो समस्यालाई चाहिँ थोरै समय भए पनि थोरै तरिकाले आफै घरमा सकिन्छ भन्ने हिसाबले तालिम लिन आउनुभयो।
हजुर हजुर, त्यसैको लागि।
भनेपछि तालिमको उपलब्धि राम्रै भएको छ?
हजुर, राम्रै भएको छ।
के के सिक्नुभयो तालिममा?
तालिममा यही अब बिजुलीको सिकियो होइन, त्यसपछि प्लम्बरको सिकियो।
हजुर, अनि ग्यास चुलो मर्मत?
अनि अब ग्यास चुलोमा आजदेखि सुरु भइरहेको छ, अब 2-3 दिन सुरु अब हुन्छ, त्यसपछि त्यसमा नि सिकिन्छ भन्ने आशा भरोसा छ।
भनेपछि तपाईँ सुरुमा त यो सिक्छु अथवा यो सिकिन्छ होला भन्ने थियो होला, अहिले चाहिँ जस्तो आज 19-20 दिन भइसक्यो, यो सिक्दै गर्दा चाहिँ तपाईँलाई कन्फिडेन्ट लेभल कति बढेको छ?
हजुर हजुर,
अब म गर्न सक्छु भन्ने भए?
एकदम हजुर, एकदमै एकदमै एकदम गर्न सक्छु। आँट चाहिँ अलिकता बढ्दो रहेछ, यति गर्दाखेरि महिलाले पनि केही गर्न सक्छ भन्ने कुरा हुँदो रहेछ।
भनेपछि आफ्नो खुट्टामा आफै उभिन सकिन्छ।
हजुर हजुर,
हुन्छ, समय र विचारको लागि धन्यवाद।
Thank you.
सर्वप्रथम नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी रावत, म गैडाकोटे 7मा बस्छु।
यो नारायणी सामुदायिक वनले दिएको तालिममा तपाईँको सहभागिता रहेको छ।
हजुर,
तालिमबाट अहिलेसम्म के के सिक्नुभयो?
तालिमबाट अब सुरुमा प्लम्बरको सिकियो, धारो जडानहरू, अनि पाइपको चाहिँ पुरा सिकेको चाहिँ छैन, सरले सिकाउनु भयो जति चाहिँ सिकेको छ।
हजुर,
त्यसबाट धारो कति सेन्टिमिटरमा राख्ने, अनि धारो जडान गर्दाखेरि कसरी जोड्ने, अनि धारो त्यसमा अड्क्यो भने अब कसरी निकाल्दा सहज हुन्छ, अरू मान्छेहरूलाई बोलाउनु नपरोस्, अलिकति टुटीफुटी भयो भने बाहिरी मान्छेहरूलाई बोलाउनु पर्थ्यो भने त्यो चाहिँ अब आफूले जानेको भएर सरले सिकाउनु भयो, त्यो चाहिँ सकिन्छ।
भनेपछि
अनि अब बिजुलीको काममा पनि राम्रै सिकाउनु भयो, उहाँले सिकाए जति चाहिँ आइरहेको छ, सबै जति सिकाउनु भएको छ उतिसम्म आएको छ। अब यहाँभन्दा हामीलाई के अरे पर्फेक्ट मान्छेले लगेर कहीँ लगेर यसरी गर्नुहोस् यसरी गर्नुहोस् भन्नुभयो भने हामीले चाहिँ गर्न सकिन्छ।
काम सिकेपछि चाहिँ जानिँदो रहेछ होइन?
काम सिकेपछि चाहिँ जानिँदो रहेछ।
यो तालिममा सहभागिता जनाउन तपाईँले कसरी थाहा पाउनुभयो?
ए नारायणी वन सामुदायिकले राख्नुभयो, समिति हुनुहुन्छ सीता म्याडम, उहाँले चाहिँ मलाई फोन गरेर भन्नुभयो यसरी छ तालिम सुरु भएको छ आउनुहुन्छ भन्नुभयो।
हजुर हजुर,
अनि म चाहिँ आउँछु भने, अनि उहाँले नै नाम टिपाउनु भएर अनि आएँ।
आएपछि चाहिँ यस अहिले चाहिँ नआएको भए त पछि त थियो होला नि।
नआएको भए त एकदमै पछुतो थियो, आएकोमा धेरै राम्रो अनि धेरै कुराहरू पनि सिकियो।
आए
अब आज चाहिँ अब ग्यास पालो छ।
यस्तो किसिमको तालिम जुन नारायणी सामुदायिक वनले फेरि पनि राख्दै गर्दा कोही म जान्न के सिक्ने भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, अब यस्तो कामहरूमा त अगाडि बढ्नु सबभन्दा राम्रो कुरा हो। अब कोही कोही अब घरमा धेरै काम पनि हुन्छ होला उहाँहरूको, त्यही भएर आउनु पनि हुन्न होला, कोही कोहीलाई चाहना पनि हुँदैन होला।
हजुर, होइन त्यो सिप सिकेको त खेर जाँदैन नि त।
सिप सिकेको त एकदम एकदम 100% अन्त जान नपरे पनि अन्त गर्न नसके पनि आफ्नो घरको लागि चाहिँ सदुपयोग हुनुभयो,
त्यसले गर्दा पनि त्यो पैसा घरमै रहने भयो नि त। तपाईँ सिक्नुभयो, तपाईँले घरमा केही टुटेफुटेका केही बनाउनु भयो भने त कुनै टेक्निसियनलाई बोलाउन परेन, उसलाई दिने चार्ज त तपाईँ आफै राख्नुभयो, त्यसमा समय पनि बच्यो।
घरमै रहनुभयो परेन, चार्ज पनि बच्यो अनि समय पनि बच्यो। हजुर,
भनेपछि यो नारायणी सामुदायिक वनलाई के भन्नुहुन्छ?
नारायणी समुदायलाई अब फेरि फेरि पनि अब यस्तै कार्यक्रमहरू ल्याइराखिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ र यो ल्याइदिनु भएकोमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, समय र विचारको लागि धन्यवाद।
यतिन्जेल हामी कुराकानी गऱ्यौँ तालिममा सहभागीसँग।
अहिले हामीसँग पब्लिक साइनिङ टेक्निकल इन्स्टिच्युटका सञ्चालक दीपक दराई हुनुहुन्छ। उहाँले धेरै समयदेखि नै उहाँ विभिन्न ठाउँमा चाहिँ तालिम दिएर हिँडिरहनु भएको छ। यो तालिम दिने क्रममा अहिले चाहिँ उहाँ नारायणी सामुदायिक वनले सञ्चालन गरेको महिला सशक्तिकरण सम्बन्धीको 21 दिने तालिमको क्रममा चाहिँ उहाँ नारायणी सामुदायिक वनमा तालिम दिइरहनु भएको छ 40जना महिलाहरूलाई। यही क्रममा उहाँले अहिलेसम्मको उपलब्धिको बारेमा के भन्नुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाम दीपक दराई, घर चाहिँ गैडाकोट वडा नम्बर 6। म पब्लिक साइनिङ टेक्निकल इन्स्टिच्युट प्रालीको म सञ्चालक। नारायणी सामुदायिक वनसँग एउटा सहकार्य गरेर कोअर्डिनेसन गरेर हामीले 21 दिनको चाहिँ महिला सशक्तिकरण सम्बन्धी तालिम लिएर उपस्थित भएका छौँ। र यो तालिममा चाहिँ 21 दिनसम्म हामीले घरभित्र बिजुली सम्बन्धी रिपेयर गर्न पर्ने, मर्मत सम्भार गर्न पर्ने, प्लम्बर सम्बन्धी मर्मत सम्भार गर्न पर्ने र एसी फ्रिज सम्बन्धी चाहिँ बेसिकल्ली नलेजहरूको कार्यक्रम चाहिँ हामीले चाहिँ यहाँ सञ्चालन गऱ्यौँ। यो कार्यक्रमको मुख्य उपलब्धि भनेको हाम्रो घरमा आइपर्ने जति पनि सानातिना समस्याहरू छन् ती सानातिना समस्याहरूलाई आफ्नो काम आफै गरौँ अभियानका साथ गर्न र गराउनको लागि भनेर हामी चाहिँ उहाँहरूसँग पहल गरेर उपस्थित भयौँ र कार्यक्रम सञ्चालन गऱ्यौँ। यहाँ आएर उहाँहरूले सिक्ने क्रममा उहाँहरूले चाहिँ अहिले घरमा सानातिना समस्या भइहाल्यो भने उहाँहरू आफै गर्न सक्नुहुन्छ र उहाँले गर्नुभएको पनि छ। यो तालिम 21 दिनको तालिम समय अवधिभरिमा उहाँहरूले चाहिँ अहिले घरमा जति पनि आइपरेका समस्याहरू छन् ती सबै समस्याहरू उहाँहरू आफै गरिराख्नु भएको छ।
सुरुमा कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ र अहिले कस्तो हुनु, उहाँको उपलब्धि कस्तो छ?
उहाँहरू भनेको सुरुमा लगभग कोरा कागजै हो, उहाँहरूलाई इलेक्ट्रिकल सम्बन्धी कुनै पनि ज्ञान थिएन। विद्युत भन्ने बित्तिकै जसलाई पनि डर लाग्छ, त्यो एकदमै स्वाभाविकै हो। त्यसमा पनि अब महिला गृहिणीहरू त झनै उहाँहरू त्यसै तर्सनुहुन्छ, त्यसै डराउनुहुन्छ। यहाँ आइसकेपछि विद्युत सम्बन्धीको सम्पूर्ण ज्ञानहरू हामीले दियौँ, हामीले पढायौँ र विद्युत सम्बन्धीका यो मर्मत सम्भारका कुराहरू उहाँहरूलाई स्वयं चाहिँ प्लाइबोर्डमा हामीले यहाँ गर्न लगायौँ। ती गराउँदाखेरि उहाँहरू ढुक्क निर्धक्कका साथ भएर उहाँहरू काम गर्नुभयो। काम गर्ने क्रममा अहिले घरमा गएर यी सानातिना समस्याहरू पनि उहाँहरू आफै गरिराख्नु भएको छ। यसले गर्दा हामी अत्यन्तै खुसी छौँ के यो कार्यक्रम चाहिँ एकदमै लाभदायक। 390 घन्टाको कार्यक्रम बराबर त नहोला, तर यो चाहिँ अहिले 21 दिनको कार्यक्रमले चाहिँ सानातिना समस्याहरू उहाँहरूले आफ्नो समस्या आफै समाधान गर्न सक्नुभएको हुनाले यो कार्यक्रम चाहिँ अत्यन्तै लाभदायकपूर्ण चाहिँ देखिएको छ।
भनेपछि तपाईँले यो जुन प्रशिक्षार्थीलाई सिकाउनमा चाहिँ कुनै कन्जुसाइ बाँकी रहनु भएको छैन, होइन?
छैन, यो कार्यक्रम चाहिँ मैले सिकाउने क्रममा केही पनि मैले कन्जुसाइ गरेको छैन। हामीले उहाँले जति लिन सक्नुहुन्छ ज्ञान उहाँहरूले लिन सक्ने हामीले दिएका छौँ। अब त्यो लिने कुरा भनेको चाहिँ विद्यार्थी पार्टिसिपेन्टमा पनि भर पर्ने कुराहरू हुन्छ होइन, पार्टिसिपेन्टमा कति लिनुहुन्छ उहाँले भन्ने कुराहरू हुन्छ। उहाँहरूले जति लिन सक्नुहुन्छ हामीले उहाँहरूलाई त्यति खाँदी खाँदी चाहिँ हामीले चाहिँ ज्ञान दिएका छौँ। भरपूर्ण हामीले चाहिँ एकदमै दक्ष बनाएर चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो काम आफै गर्नुहोस् है भनेर चाहिँ हामी पठाउनेवाला छौँ।
तालिममा कुन कुन तालिमहरू उहाँलाई सिकाउनु भएको छ?
उहाँहरूलाई चाहिँ अहिले हाउस वायरिङ भयो, हाउस वायरिङ घरभित्रका कुराहरू भए र अनि बाथरुमभित्रका पाइप सम्बन्धीका कुराहरू भए, अनि ग्यास चुलो भयो।
अनि ग्यास चुलो,
ग्यास चुलो चाहिँ आज क्लास हुँदैछ ग्यास चुलोको चाहिँ। अब एसी फ्रिजको चाहिँ 2-3 दिन पछाडि हो।
एसी फ्रिजको पनि मेन्टेनेन्सको हो कि कस्तो?
एसी फ्रिज पनि तपाईँको चाहिँ त्यसको बेसिकल्ली कुराहरू हुन्छ। फ्रिजमा आइस जम्यो भने कसरी डिस्पोजल गर्ने र एसी चाहिँ फोहोर भएर हावा तातो हावा प्लस चिसो हावा चाहिँ आएन भने चाहिँ त्यो चाहिँ कसरी त्यसको चाहिँ समाधान गर्ने भन्ने कुरा चाहिँ एसीतिरको डिपार्ट भयो भने फ्रिजतिरको चाहिँ अब धेरै आइस जमेर कतिपय महिला गृहिणीहरूले चाहिँ त्यो फ्रिजभित्र नै चाहिँ तपाईँको चाहिँ धारिलो वस्तुहरू लगाएर उहाँहरूले चाहिँ हानेर टुटफुट गराउँदा फ्रिजै बिगार्नु भएको छ क्या।
हावा।
त्यो फ्रिजभित्र चाहिँ जमेका त्यो आइसलाई चाहिँ कसरी डिस्पोजल गर्ने, सफा गर्ने कसरी होइन, त्यसको चाहिँ कम्प्रेसर गइहाल्यो भने चाहिँ कसरी पत्ता लगाउने, अनि त्यसमा लाइन आएन चलेन भने कसरी त्यसको समस्याको समाधान गर्ने भन्ने कुराहरू यसको बेसिकली कुरा नलेजहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ यसमा पर्छ, त्यसको डिपार्टमेन्ट चाहिँ त्यो पर्छ। अब ग्यास चुलो भनेको छ, अब त्यो सामान्य नै भयो। त्यो उहाँहरूलाई हामीले 2 दिनसम्म क्लास दियौँ भने उहाँहरूले चाहिँ सबै गर्न सक्नुहुन्छ। ग्यास चुलो चाहिँ उहाँहरू सबै आफै बनाउन सक्नुहुन्छ
भनेपछि तालिम निकै उपलब्धिपूर्ण रहेको छ।
हो। तालिम चाहिँ अब भन्नुपर्दा 21 दिनको कार्यक्रम छोटो अवधिको कार्यक्रम भए पनि तालिम चाहिँ एकदमै लाभदायक देखिएको छ।
यस्ता यस्ता कार्यक्रम गरेकोमा नारायणी सामुदायिक वनलाई तपाईँ के भन्नुहुन्छ?
नारायणी सामुदायिक वनलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पब्लिक साइन्स टेक्निकल इन्स्टिट्युट प्रणालीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। आगामी दिनमा पनि महिला सशक्तिकरणका कार्यक्रमहरू उहाँहरूले यस्तै प्रकारका कार्यक्रमहरू ल्याउनु भयो भने धेरै नै उपलब्धि हुनेछ र यही महिला सशक्तिकरणको कार्यक्रममै उहाँहरूले जोडेर यही कार्यक्रमलाई यस कार्यक्रमबाट 40 जना मध्ये 8-10 जना चाहिँ कोही म व्यावसायिक बन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यो 8-10 जना पार्टिसिपेटलाई चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक बनाउनको लागि यही तालिमलाई नै उहाँहरूले चाहिँ 45 दिनदेखि 65 दिनको कार्यक्रममा उहाँहरूले जोडिदिनु भयो भने महिला दिदीबहिनीहरू स्वयं यो सम्बन्धीमा चाहिँ दक्ष भएर एउटा घरको ठेक्कापट्टा गरेर उहाँहरू चाहिँ व्यावसायिक बन्नको लागि पनि तयारी हुनुहुन्छ, बन्न पनि सक्नुहुन्छ उहाँहरू। यही लाइनमा चाहिँ उहाँहरू अगाडि बढ्न पनि सक्नुहुन्छ।
हुन्छ, समय र विचारको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
यिनै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा नारायणी सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन गरेको 21 दिने बिजुली, प्लम्बिङ, ग्यास चुलो, एसी फ्रिज मर्मत सम्बन्धी तालिममा सहभागी र प्रशिक्षकसँग सम्बन्धित तालिमको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट म नवीन सुवेदी पनि बिदा हुन्छु। नमस्कार।